सबैजनालाई अभिवादन, जय मसीह। मलाई लाग्छ तपाईँ सबैजना कुशल हुनुहुन्छ। भर्खरै हामीले वर्सिप सकेको छौँ र अब वचनको भागतिर हामी प्रवेश गर्दैछौँ। अनि आज चाहिँ मेरो टपिकल सर्मन छ, त्यस कारणले गर्दा अलिक फरक तरिकाबाट हामी अगाडि बढ्नेछौँ। त्यसो भन्दै गर्दाखेरि हाम्रो 27 तारिक निकै नजिक भइसकेको छ। अनि 27 तारिक, डिसेम्बर 27 तारिक चाहिँ हाम्रो क्रिसमस कार्यक्रम भएको हुँदाखेरि यहाँहरू सबैजनाले अगाडिदेखि नै आफ्नो कामहरूमा स्केड्युल मिलाउन म अनुरोध गर्दछु। पछि हामीहरू छुट्यौँ भनेर मन नदुखाउनु होला, किनभने यो हाम्रो पारिवारिक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि परिवारको सबै सदस्यहरू एउटै टेबलमा बसेर रमाउनु र मजा हुनेछ। सबैजनालाई त्यो एउटा सन्तुष्टि मिल्नेछ, सबैजना खुसी पनि हुनेछ। यो वर्ष दिनमा आउने कुरा हो। एउटा भनाइ छ नि, हामी आजको दिन सबै कुरा गर्छौँ, भोलिको दिन आउँदैन भन्छ। त्यस कारणले गर्दाखेरि जे कुरा हुन्छ परमेश्वरले हामीलाई एउटा समय दिनुहुन्छ, त्यो समयमा हामीले गरिसक्नुपर्ने हुन्छ। र आज चाहिँ हामी क्रिसमस भएको कारणले गर्दाखेरि यहाँ सबैजनालाई म क्रिसमस सम्बन्धी नै वचन लिएर आएको छु र सबैजनालाई तयारी भइदिनु मन गर्छु। के भएर चलेन यो? हामी जाँदै गरौँ। अब यो चाहिँ तपाईँहरूले मनमा राख्नुपर्ने हुन्छ है। नयाँ नियम र पुरानो नियम भन्ने हामी सुनेको छौँ, तर हामीलाई थाहा छैन कुन कुराले। कतिजनाले पास्टरहरूले, वचन बोल्ने वक्ताहरूले मैले भनेको सुनेको छु, उहाँहरूको मण्डलीमा गएर मैले भनेको सुनेको छुइनँ, तर मैले युट्युबहरूमा सुनिरहेको छु, फेसबुकहरूमा भाइरल भएको मैले देखेको छु। मेरो चाहिँ अब कमै नै मेरो यस्तो फेसबुकहरूमा लाउने चलन छ। खासै मेरो वचनै छैन फेसबुकमा, तर हिजो आज हाम्रो ज्वाइँले लगाउँदै हुनुहुन्छ। आज यो दोस्रोचोटि यसरी यहाँनिर सायद मलाई माइक्रोफोन दिनुभएको छ। अनि तर मैले यसो सुन्ने गर्दाखेरि चाहिँ कुनै कुनै वक्ताहरूले चाहिँ उहाँहरूले किन भन्नुहुन्छ त्यसो मलाई थाहा छैन। हामी नयाँ करारको विश्वासी भएको कारणले गर्दाखेरि पुरानो करारको आवश्यक छैन भन्छ। यदि पुरानो करार आवश्यकता छैन भन्छौँ भने नयाँ करार किन आवश्यक? त्यसको मतलबै रहँदैन। पुरानो करार बिना चाहिँ नयाँ करार अपुरो हुन्छ र नयाँ करार बिना पुरानो करार अपुरो हुन्छ। पुरानो करारमा जुन कुराहरू मागिएको छ, जुन कुराको प्रतिज्ञाहरू भएको छ, त्यो नयाँ करारले पुरा गर्दछ। र आज हामी यहाँ हेरौँ। तर हे बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किआउनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यो चाहिँ मिकाको पुस्तक 5 अध्यायको 2 पदबाट। अनि यसै गरी यर्मिया 23 अध्यायको 5 र 6 हामी हेर्नेछौँ। परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित छ, ठिक छ, त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। आमेन। फेरि यशायाह 7:14, अघि पहिलेदेखि मैले भन्दैछु, राम्रो गरेर सुनिराख्नुहोस्, याद गरिराख्नुहोस्। यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। हामीले अघि माथि दुईवटा वचन हेरेका थियौँ, मिका 5:2, यर्मियाको पुस्तकबाट नै हामीले हेऱ्यौँ र अहिले हामीले यशायाको पुस्तकबाट हेऱ्यौँ। यो पुरानो कुरा भयो। अब नयाँमा आएपछि के हुँदैछ यहाँ? पुरानो कुरामा जुन कुरा प्रतिज्ञा गरियो, जुन कुराको आशा गरिरहेका थिए, अब नयाँ करारमा आउँदा के हुँदो रहेछ? मत्ती 1 अध्यायको 22 र 23 भन्छ, अगमवक्ताद्वारा प्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमप्रभु हामीहरूसँग। यो यशायाह 7:14 जुन प्रतिज्ञा भएको थियो, अब त्यो चाहिँ मत्ती 1:22 र 23 पुरा हुँदै गरेको कुरा चाहिँ गाब्रिएल अगमवक्ताले चाहिँ योसेफलाई भन्दै गरेको कुरा हामी सुन्छौँ। ल, अब अलिकति भूमिकामा अगाडि जाँदै गरौँ हामी। र अब यो लुकाको पुस्तक पनि हेरौँ हामी। यो चाहिँ लुकाको पुस्तक निकै लामो हेरौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नसरतबाट यहुदाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी यहुदाका कुटुम्ब र वंशका थिए। आफ्नो आफ्नो सहरमा जानुपर्ने छ नि त। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर, मरियम गर्भवती थिइन्, मरियमलाई साथमा लिएर गए र मरियम चाहिँ के थियो, गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमले बालक जन्माउने बेला, मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पाउवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगलको राखवाली गर्दै थिए। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूले चिन्ह चाहिँ यही हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर ढुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दा तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ, त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। मैले अन्तिममा आएर लुकाको पुस्तक पढेँ र हामीले यति हेर्दै गर्दाखेरि योबाट हामीले के बुझ्नु छ आज भन्दाखेरि यो क्रिसमसको समय पनि भएको कारणले गर्दाखेरि अब यीशुको जन्म नै यहाँ सबैभन्दाखेरि पहिलो कुरा आयो। महत्त्वपूर्ण कुरा त यीशुको जन्म नै हो। त्यसो भने यीशुको जन्म महत्त्वपूर्ण कुरा हो भने के हो त भन्दाखेरि the birth of Jesus fulfill God's plan for salvation, offering peace and hope. शान्ति र आशा प्रदान गर्दै यीशुको जन्मले के गर्छ? मुक्तिको लागि परमेश्वरको योजना पुरा गर्यो भन्ने कुरा हामी बुझ्नुपर्छ। पुरा गर्यो, अब नबुझ्नु चाहिँ पुरा गर्छ भन्ने कुरा जो अझै पनि पर्खिरहेको छ उनीहरूलाई पनि यो कुरा भन्नुपर्छ हामीले। शान्ति र आशा प्रदान गर्दै यीशुको जन्मले मुक्तिको लागि परमेश्वरको योजना पुरा गर्छ अथवा गर्यो। यदि हामी यो कुरालाई मान्छौँ भने अब यसलाई कुन कुराले चाहिँ सहायता गर्छन् त? The birth of Jesus fulfilled God's plan for salvation, offering peace and hope. Because the birth of Jesus is the humble beginning of the fulfillment of God's plan for redemption and a new era of humanity. शान्ति र आशा प्रदान गर्दै येशूको जन्मले मुक्तिको लागि परमेश्वरको योजना पुरा गर्यो, किनभने येशूको जन्म परमेश्वरको मुक्तिको योजना र मानवताको लागि नयाँ युगको पूर्तिको विनम्र सुरुवात हो। परमेश्वर सांसारिक भव्यताका साथ आउनु भएन, तर कपडाले बेरिएर डुँडमा राखिएको एउटा बालकको रूपमा उहाँ आउनुभयो। उहाँको लागि पाउवामा ठाउँ नभएको हामी देख्छौँ। यहाँ पाउवामा ठाउँ नभएको तबेलामा, तबेला भनेको थाहा छ नि, हाम्रो बाबाआमालाई तबेला भनेको थाहा छ। तबेलामा के कुरा राखिन्छ? तबेलामा भएको यो विनम्र सुरुवातलाई परमेश्वरले आफ्नो योजना अप्रत्याशित तरिकाले चाहिँ प्रकट गर्नुहुन्छ र सबैको लागि पहुँच योग्य छ भनेर देखाउने एउटा तरिकाले, शैलीले यसलाई हेरिन्छ। चाहे तिनीहरूको स्थिति जस्तो सुकै होस्, या त धनी होस् या त गरिब होस्, पाउवामा त जो पनि जान सक्छ नि त, तबेलामा त जो पनि जान सक्छ नि त, तर दरबारमा जानको लागि त सायद गाह्रो छ होला सबैजनालाई। लुका 2:7 के भन्छ? तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूको निम्ति पाउवामा ठाउँ थिएन। अब बालक, एउटा पाउवामा जन्मिएको बालक, ताकि यशायाको पुस्तकमा, यर्मियाको पुस्तकमा, मिकाको पुस्तकमा बोलिएको अगमबाणीको चाहिँ परिपूर्ति हो भन्ने के ठोस, के प्रमाण, कसरी यसलाई पत्याउँ? तर यहाँ स्वर्गदूतले नै भन्छ, तिमीहरूलाई चिन्ह यो नै हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको डुलमा सुताइरहेको भेटाउनेछौ। हालेलुया। यीशुको समयमा मानिसहरूले मसिया एक शक्तिशाली विजयी संसारिक राजा हुनेछ भन्ने अपेक्षा गरेका थिए, जो शाही दरबार जस्तो भव्य ठाउँमा र भव्य वातावरणमा जन्मिनु हुनेछ भन्ने उनीहरूको आशा थियो, उनीहरूको विचार त्यो थियो, उनीहरूको सोचाइ त्यो थियो। यो अपेक्षा पुरानो नियमका भविष्यवाणीहरूमा आधारित थियो, जसमा दाउदको वंशबाट एक शासकको बारेमा भनिएको थियो जसले इजरायलको राजनीतिक राज्य पुनर्स्थापित गर्नेछ र इजरायलका शत्रुहरूलाई पराजित गर्नेछ। यही आशामा आज पनि कति यहुदीहरू बसिरहेका छन्। येशूको जन्म दरबारमा नभएर तबेलामा भएको हामी देख्छौँ र तबेलामा भएको येशूको जन्म हुनाले परमेश्वरको योजना सबैको लागि के छ, अब पहुँच योग्य छ भन्ने कुराको चाहिँ यो प्रतीक हो। केवल शक्तिशाली र धनीहरूको लागि मात्र होइन, तर सबै सर्वसाधारण मानिसहरूको निम्ति, जसले उहाँमा विश्वास गर्नेछ सबैको निम्ति चाहिँ एभाइलेबल छ, एक्सेसेबल भन्छ अङ्ग्रेजीमा यसलाई। यूहन्ना 3:16 यो कुरा हामी बुझिरहेको छौँ। यहाँ भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। For God so loved the world that he gave his one and only son, that whoever believes in him shall not perish but have eternal life. अनि हामीले 16लाई मात्रै हेर्नु हुँदैन, अब 17मा गएर हामीले हेऱ्यौँ भने के भन्छ? किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। Hallelujah. God did not send his son into the world to condemn the world, but to save the world through him. Amen. परमेश्वरले संसारलाई दोषी ठहराउन के आफ्नो पुत्र पठाउनु भएको होइन, तर पुत्रद्वारा चाहिँ संसार बाँचुन् भनेर चाहिँ उहाँले आफ्नो पुत्र पठाउनु भयो।
अनि यो संसार बाँच्नुपर्ने के आवश्यकता छ? के भन्नु खोजेको यो कुरा? के हामी कहाँनिर चुकेका छौँ भनेर मानिसहरूले सोच्छन् होला। रोमी 3:10 यस्तो कुरा यहाँ उद्धृत गर्दछ, ताकि यो उद्धृत कहाँबाट गरियो होला भन्दा भजन सङ्ग्रह 14 अध्यायको 14 नम्बरको 1, 2, 3 बाट लिएको हुन सक्छ। यहाँ भन्छ धर्मी कोही छैन, एकजना पनि छैन। Romans chapter 3 verse 10 says there is no righteous, there is none righteous, no, not one. नयाँ नियममा रोमी 3:10 चाहिँ के हो, कहाँबाट भन्दाखेरि धर्मी कोही छैन, एकजना पनि छैन भन्ने कुरा चाहिँ हिब्रू शास्त्रबाट उद्धृत गरिएको छ। मुख्यतया कहाँबाट? अघि मैले भने भजन सङ्ग्रह 14 अध्यायको 1, 2, 3 देखि लिएको हुनुपर्छ। अनि रोमीकै पुस्तकमा 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। कोही पनि धर्मी छैन, सबै संसारका सबै मानिसहरू पापी छन्। अब यस्तो अवस्थामा यी मानिसहरूको हालत के हुनेछ भन्दाखेरि पापको ज्याला मृत्यु हो। रोमी 6:26 भन्छ, 23 भन्छ पापको ज्याला मृत्यु हो। The wages of sin is death. तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट यीशुमा अनन्त जीवन हो। But the gift of God is eternal life in Christ Jesus our Lord. कोही मान्छेले भन्छ मलाई बाइबल सबै कुरो थाहा छ, तर यीशुलाई हामी प्रभु भन्दैनौँ। अनि यही बाइबलमा लेखेको छ Jesus is our Lord, He is our Savior. यीशु चाहिँ हाम्रो प्रभु हुनुहुन्छ र उहाँ मुक्तिदाता हुनुहुन्छ। कति भनिराख्नु अघि पास्टर बाबुले भने क्रिसमसको बेलामा यही सुसमाचार चाहिँ हामीले भन्नुपर्छ। अब यति कुरा हामीले बुझिसकेपछि म तपाईँहरूलाई भन्न चाहन्छु, live embracing humility, trusting God's plans in unexpected circumstances and actively sharing the good news of the Savior's birth with others. नम्रतालाई अँगाल्दै अप्रत्याशित परिस्थितिहरूमा परमेश्वरको योजनामा भरोसा राख्दै र मुक्तिदाताको जन्मको शुभ समाचार अरूसँग सक्रिय रूपमा बाँड्दै जिउनुहोस्। कोही मान्छेले भन्छ म इभान्जलिस्ट हो, त्यो त साह्रै राम्रो हो, किनभने त्यो पनि एउटा वरदान हो। तर वास्तवमा हामी सबैजना इभान्जलिस्ट हुनुपर्छ। हामी सबैजना चाहिँ सुसमाचार प्रचार गर्ने मानिसहरू हौँ। अनि यो सुसमाचार प्राप्त गर्ने मानिसहरू सबै कुरो त्यागेर त्यसको पछि लाग्छ। गोठालाहरू के गर्दै थिए? रखवाल गर्दै थिए भेडा बाख्राको। अब यो रातभरि नसुतिकन रखवाल गर्ने मानिसहरू तुरुन्तै अब कहाँ जानेवाला छ? बालक जन्मेको ठाउँमा, बगललाई छोडेर। दोस्रो, the birth of Jesus fulfilled God's plan for salvation, offering peace and hope. Because the birth of Jesus is the fulfillment of prophecies. शान्ति र आशा प्रदान गर्दै यीशुको जन्मले मुक्तिको लागि परमेश्वरको योजना पुरा गर्छ, किनभने यीशुको जन्म भविष्यवाणीको पूर्ति हो। हालेलुया। यो मामुली थिएन। यीशुको जन्म लामो समयदेखि प्रतीक्षा गरिएको योजनाको परिणत थियो, जसले असंख्य भविष्यवाणीहरू पुरा गर्यो, जुन सबै मानिसहरूको लागि मुक्तिको मुख्य प्रतिज्ञा हो। 600 वर्ष, 700 वर्ष, 800 वर्ष अगाडि भविष्यवाणी गरिएका कुराहरू 700-800 वर्ष अगाडिदेखि प्रतीक्षा गरिरहेको भविष्यवाणीको परिपूर्ति हो। पुरानो नियमका भविष्यवाणीहरूले मसियाको आगमनको भविष्यवाणी गरेका थिए र बेथलेहममा यीशुको जन्मले यी भविष्यवाणीहरू पुरा गर्दछ।
हालेलुया। यस कारणले नयाँ करार र पुरानो करार बराबर छ। कोही मान्छेले हामी नयाँ करारको विश्वासी भएको कारणले पुरानो करारको आवश्यक छैन भन्छ भने कहाँबाट सुरु गर्नुहुन्छ? कसरी यहाँनिर कुन कुन भविष्यवाणी पुरा गरिएको छ? यहाँ त धेरै असङ्ख्य छ, तर एक दुईवटा हामी मोटामोटी रूपमा हेरौँ आज। पहिलो, बेथलेममा भएको यीशुको जन्म चाहिँ मिका 5:2, अघि मैले पढेको थिएँ नि, मा गरिएको पुरानो नियमको भविष्यवाणीको प्रत्यक्ष पूर्ति हो। यस भविष्यवाणी अनुसार मसीहको जन्म कहाँ हुनेछ? बेथलेममा। हालेलुया। दाउदको सहरमा हुनेछ, बेथलेममा। हे बेथलेम एप्राता, तँ यहूदाको कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कि आउनुहुनेछ, जो इजरायलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। एउटा साधारण मानिस पुरानो समय प्राचीन कालदेखि आउनुहुन्छ। प्राचीन कालदेखि रहनुहुने त परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। बेथलेममा जन्मनु भई येशूले मिकाको यस भविष्यवाणी पुरा गर्नुभयो। हालेलुया। दोस्रो भविष्यवाणी पुरा कहाँ भयो? मसिया कन्याबाट जन्मिनु हुने थियो। हालेलुया। र उहाँको नाउँ के राखिनु पर्ने थियो? इमानुएल राखिने थियो। नाउँ पनि मिल्नु पर्यो फेरि। अनि यशायाह 7:14 यो कुरा भनेको थियो, परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्मनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। अनि मत्ती 1 अध्यायको 22 र 23 स्पष्ट रूपमा बताउँछ कि यो यशायाह 14 अध्यायको 7 पदमा गरिएको भविष्यवाणी चाहिँ पुरा भएको हो भनेर। हालेलुया। यीशुको चमत्कारी गर्भधारणले यशायाह 7:14 चाहिँ पुरा गर्यो भनेर यहाँनिर स्वयं स्वर्गदूतले बताइरहेको हामी पाउँछौँ। यहाँ के भन्छ स्वर्गदूतले? अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हालेलुया। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग, God with us. So Jesus is God. यीशु चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँबाट पनि बताइन्छ। तेस्रो कुरा, third, Messiah would come from the house of David, take his throne. यो चाहिँ यर्मियाको पुस्तक 23:5 र 6 अघि मैले पढेको थिएँ नि। तेस्रो, मसिया दाउदको घरानाबाट आउनुहुनेछ र आफ्नो सिंहासन लिनुहुनेछ भन्ने कुरा छ। परमप्रभु भन्नुहुन्छ, हेर यस्तो दिन आउँदैछ जब म दाउदको वंशबाट धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा आउनेछ, राजा बुद्धिसित राज गर्नेछन् र जे उचित छ ठिक छ यही तिनले गर्नेछन्। यो चाहिँ मैले यर्मियाको पुस्तक पढ्दैछु है, 23 अध्यायको 5 र 6 पढ्दैछु। तिनको समयमा यहूदा बचाइनेछ, इजरायल सुरक्षित राख्नेछ, जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रो धार्मिकता। यर्मिया 23 अध्यायको 5 र 6 दाउदको वंशबाट धर्मी राजाको आगमन हुने कुरा प्रतिज्ञा गरिरहेको हामी पाउँछौँ। र धार्मिक हाँगा भनिएको छ यहाँ, राइचियस ब्रान्च, जसले बुद्धि, न्याय र धार्मिकताको साथ के गर्नेछ? शासन गर्नेछ। अनि जसको नाम चाहिँ के छ? परमप्रभु हाम्रो धार्मिकता। अब यो कुरा ठ्याक्कै हामीले मत्तीको पुस्तक हेऱ्यौँ भने मत्ती 1 अध्यायको सुरुवातको वाक्यले नै दाबी गरिहाल्छ कि मत्ती 1:1 अनुसार यो के हुन्छ? अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। हालेलुया।
This is the genealogy of Jesus the Messiah, the son of David and the son of Abraham. अनि यो भविष्यवाणी पनि पुरा भयो यहाँनिर। उहाँ चाहिँ दाउदको वंशबाट आउनुहुनेछ। अनि यहाँ दाउदको वंशको भयो। लुका 1 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ 32-33 हेर्यौँ भने ग्याब्रिएल स्वर्गदूतले मरियमलाई के भनेको छ? गरेको घोषणाको वर्णन यहाँ गर्दछ। यहाँ चाहिँ जसले उनको छोरो यीशुलाई प्रतिज्ञा गरिएको मसीहको रूपमा प्रकट गर्दछ। यो चाहिँ भविष्यवाणी गरिएको अनुसार चाहिँ यहाँ हुन लागिरहेको छ। जसले उनको छोरो यीशुलाई प्रतिज्ञा गरिएको मसीहको रूपमा प्रकट गर्दछ, परमेश्वरको महान पुत्र जसले राजा दाउदको सिंहासन प्राप्त गर्नुहुनेछ, याकुबमाथि सदाको लागि शासन गर्नुहुनेछ र मानवताको मुक्तिको लागि अथवा मानव मुक्तिको लागि प्राचीन भविष्यवाणीहरू पुरा गर्दै अनन्त राज्य स्थापना गर्नुहुनेछ। हालेलुया। यो अनन्त राज्यको कुरा, यो चाहिँ स्पिरिचुअल इजरायल पनि हामी भनेर बुझ्न पर्छ यसलाई। यहाँ स्वर्गदूतले के भन्नेछ? नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ। यीशु आमा र बाउले मन पराएर राखेको नाम होइन, परमेश्वर स्वर्गदूतले भनेअनुसार राखिएको छ। उहाँ महान हुनुहुन्छ र परम प्रधानका पुत्र कहलाउनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। हालेलुया। यहाँ लुका 1 अध्यायको 30, 31, 32, 33 पढ्दाखेरि यो कुराहरू पुष्टि भएको छ। यहाँ दाउदको वंशबाट निस्किआउने मान्छे, उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त हुने छैन। हालेलुया। यो पनि भविष्यवाणी पुरा भएको यहाँ भनेर भन्छ। हामीले त्यतिकै विश्वास गर्नु हुँदैन, बुझेर विश्वास गर्नुपर्छ। अब चौथो कुरा पनि हामीले मोटामोटी रूपमा हेरौँ। मसीहको नाउँ के हुनुपर्नेछ? Emmanuel. Hallelujah. For the Messiah will be named Emmanuel. अनि यहीँ भन्छ मत्ती, अघि मैले पढेँ 1 अध्यायको 22 र 23 पढ्दाखेरि अन्तिममा भन्छ उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। स्वर्गदूतले योसेफलाई यहाँ आश्वस्त पारे, किनभने योसेफले चाहिँ अब म मरियमलाई विवाह गर्दिनँ, किनभने उसको मग्नी मात्रै भएको छ मसँग, तर ऊ त सन्तान जन्माउने अवस्थामा पुगेको रहेछन्। तर यतिखेर स्वर्गदूतले आएर चाहिँ योसेफले जुन निर्णय गर्दै थियो हस्तक्षेप गर्दै आश्वासन दिए। अनि आश्वस्त पार्दाखेरि भने मरियमको विश्वासयोग्यतालाई पनि प्रमाणित गरे। हालेलुया। मरियम चाहिँ पवित्र छिन्, उसलाई विवाह गर्नु तिमी नडराऊ। यहाँ नडराउको कुरा के छ भन्दाखेरि योसेफ चाहिँ धर्मी व्यक्ति हो अनि पवित्रताको कुरा हो यो चाहिँ। येशूलाई प्रतिज्ञा गरिएको मसीह मुक्तिदाताको रूपमा यहाँ प्रष्ट रूपमा प्रकट गर्दछ। यस कारणले गर्दाखेरि जतिजनाले येशूलाई इन्कार गर्दछन् प्रभु भनेर भन्न चाहँदैनन्, वचन पढ्न आवश्यक छ। कोही कोही बेला हामीहरू समुद्रमा गएर यसो बाहिरबाट हेरिपठाउँछौँ, बाहिरको कुरा वर्णन गर्छौँ, तर समुद्रभित्र के के छ भन्ने कुरा समुद्रभित्रै जानुपर्छ। यदि यो कुरालाई हामी मान्छौँ भने अब के गर्नुपर्छ तपाईँ र मैले? Believe Jesus is the promised Messiah first, the eternal King who brings forgiveness and hope, and accept him as your Lord. अनि के गर्ने? Share the hope and peace found in Jesus with others, just as the angel announced the ultimate good news, gospel. यीशु प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ, क्षमा र आशा ल्याउने अनन्त राजा हुनुहुन्छ भन्ने विश्वास गर्नुहोस् र उहाँलाई आफ्नो प्रभुको रूपमा स्वीकार गर्नुहोस्। स्वर्गदूतले परम शुभ समाचार घोषणा गरे झैँ यीशुमा पाइने आशा र शान्ति त अरूलाई पनि बाँड्नुहोस्। आज यो कुरालाई मान्ने हो भने, यो कुरामा हरेक मानिसहरू चाहिँ अडिने हो भने यो हलले हाम्रो अटोवावासी विश्वासीहरूलाई थाम्दैन, अपुरो हुनेछ। परिवारको एउटा पनि व्यक्ति छुट्टिने छैन। म भन्न चाहन्छु, मेरै घरमा पनि मैले कतिवटा कुरोहरू सुधार्नुपर्नेछ र तपाईँहरूलाई भन्न चाहन्छु, घरमा टिभी युट्युबहरू खोल्दाखेरि कोही कोही बेला वचन लाउनुहोस्, राम्रो राम्रो पास्टरहरूले बोलेको वचनहरू लाउनुहोस्। कोही बेला घरमा धन्दा गर्नुहुन्छ भने ठुलो भोल्युममा वचन लगाउनुहोस्, अनि वचन उसले पढेर गइबस्छ, त्यहाँ रेकर्ड भएको अनि आइबस्छ, अनि त्यो वचन चाहिँ बस्छ। गीत पनि हामी सुनेको सुने गरेर गुनगुनाउँछौँ होइन, वचन पनि त्यसरी रहन्छ, हेल्प हुन्छ। कहिले भन्छ वचन पढ्नु मलाई त आँखाले हुँदैन, त्यसको लागि पनि आजभोलि रेकर्ड गरेर राखिदिएको छ नि त। त्यस कारणले गर्दाखेरि यो हो के तपाईँले विश्वास गर्नुहुन्छ त प्रतिज्ञा गरेको मसिहा हुनुहुन्छ भनेर? यदि यो कुरा सही छ भने त तपाईँले आफ्नो छोराछोरीलाई गुमाउनै चाहनुहुन्न, आफन्तलाई गुमाउनै चाहनुहुन्न। आफूले माया गरेको मान्छे आफू आफ्नो साथमा छैन, तपाईँ होटलमा खान पुग्नुभयो, मिठो खानेकुरा खाने बेला भयो भने तपाईँले सम्झिनुहुन्छ कि हुन्न? तपाईँलाई कुनै कुराको फाइदाजनक अवस्थामा तपाईँ पुग्नु भने तपाईँले आफ्नो परिवार सम्झिनुहुन्छ कि हुँदैन? आज उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास छ भने किन गुमाउनुहुन्छ? यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा छ। म म्यारी क्रिसमस भन्दै यो वचन बोल्न चाहन्छु तपाईँहरूलाई। म्यारी क्रिसमस मात्रै हुँदैन, त्यत्तिकै विश्वास चाहिन्छ म्यारी क्रिसमस हुनका निम्ति। Third, the birth of Jesus fulfilled the biblical prophecies because the birth of Jesus is the good news for all. Hallelujah. येशूको जन्मले मसिहको बारेमा गरेको बाइबलीय भविष्यवाणी पुरा गर्छ, किनभने येशूको जन्म सबैको लागि अनन्त सुसमाचार हो। ख्रीष्टले मानिस र परमेश्वर बीच शान्ति ल्याउनुहुन्छ, मानिस र परमेश्वर बीच मिलाप गराउनुहुन्छ र त्यो शान्तिको यो सन्देश एउटा महत्त्वपूर्ण के हो? उपहार हो, जुन हाम्रो आफ्नै सम्बन्धमा व्यावहारिक बनाउनु पर्दछ। हालेलुया। इसाई जीवन चाहिँ तपाईँ धर्मी भएको कारणले मन्दिरमा पुगेर फर्केको जस्तो होइन। यो चाहिँ तपाईँ र मैले चाहिँ यो चाहिँ जीवनमा लागू गर्नुपर्ने कुरा छ, व्यावहारिक बनाउनुपर्छ, अभ्यास गर्नुपर्ने छ। त्यो चाहिँ अरूसँग चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। जिउने मन्दिर तपाईँको जीवन हो। येशूको जन्मको सुसमाचार, त्यो खबर गोठालाहरूसँग बाँडिएको थियो पहिलो कुरा। तर पूर्वबाट पनि ज्ञानी मानिसहरू आए, जुन कुराले यीशु सबै मानिसहरूको लागि आउनुभएको हो भनी पुष्टि गर्दछ, चाहे उनीहरूको पृष्ठभूमि जस्तो सुकै होस्। यीशु चाहिँ यहुदीहरूको लागि मात्र होइन, यीशु चाहिँ गोराहरूको लागि मात्र होइन, यीशु चाहिँ सबैको लागि हो। आँखा चिम्से भएकाहरूको लागि नि हो, थेप्चे नाक भएकाहरूको लागि हो, चुच्चे नाक भएकाहरूको लागि नि हो, ठुलो आँखा भएकोको लागि नि हो, अक्लीहरूको लागि नि हो, होचेहरूको लागि नि, सबै खालको मान्छेहरूको लागि हो। किन कोही पनि धर्मी छैन। परमेश्वरले फेरि भेदभाव पनि राख्नुहुन्न। त्यस कारण परमेश्वरको जनहरू चाहिँ एउटा परिवार हो भन्ने कुरा चाहिँ त्यो हो। येशूको जन्मलाई केही चुनिएका मानिसहरू मात्र नभई सम्पूर्ण संसारप्रति परमेश्वरको प्रेमको अभिव्यक्तिको रूपमा हेर्नुपर्छ। हालेलुया। येशूको जन्म चाहिँ हाम्रो लागि मात्र होइन, सबैको लागि हो। यस शुभ सन्देशले निराशजनकहरूलाई आशा दिन्छ र पापबाट मुक्ति प्रदान गर्दछ, किनकि येशूलाई मुक्तिदाता, ख्रीष्ट र प्रभुको रूपमा यहाँ प्रस्तुत गरिएको छ। यसकारण येशूको जन्मको बारेमा हामीले बुझेकै छैनौँ भने कसरी सुसमाचार हामी बाँड्न सक्छौँ? कसरी यो कुरा सुसमाचार हुन सक्छ नबुझेपछि? येशूको जन्मलाई सबैको लागि हो भन्ने कुरा चाहिँ बुझ्नुको लागि यसको बारेमा हामीले बुझेको हुनुपर्छ राम्रो गरेर। हेर्नुहोस् है, फेरि पनि लुकाको पुस्तकमा जाउँ हामी। लुका 2 अध्यायको 10 देखि 20 सम्म म हेर्। नडराऊ, किनकि हेर तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो बडो आनन्दको सुसमाचार हुनै सक्दैन त्यतिकै। एक सेकेन्डमा पनि कति मानिसहरू जन्मिन्छन्, एक सेकेन्डमा त्यति नै मानिसहरू मर्छन्। अहिले हामीले त्यो अनलाइन हेऱ्यौँ भने जन्मिने गुटुटुटुटुटुटु जन्मिन्छ, मर्ने पनि गुटुटुटुटुटु गइरहेको छ। अनि तर यहाँनिर त्यति भरमा यहाँनिर यीशुको जन्म चाहिँ महत्त्वपूर्ण रह्यो। दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यति मात्रै होइन, समाचार भनिसकेपछि स्वर्गदूतको साथमा फेरि स्वर्गीय सेनाहरू पनि खडा भए अनि उनीहरू पनि स्तुति गाउँछ, परमेश्वरको स्तुति गाउँछ। अनि कसो भन्दै, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरू उहाँसँग प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। यहाँ जुन मानिसहरू प्रसन्न हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ है। जो मानिसहरूले ख्रीष्ट यीशुसँग सम्बन्ध राख्छन्, जो मानिसहरूले ख्रीष्ट यीशुलाई आफ्नो प्रभु भनेर स्वीकार गर्छन्, यो शान्ति उनीहरूको निम्ति हो। अब यहाँ फेरि त्यति कुरा सुनेपछि अब उनीहरू गोठालाहरू के हुन्छ, हेरचाह गरिरहेको बेलामा त्यत्रो बाख्राको बगलको हेरचाह गर्दै रखवाल गर्दै थिए उनीहरू। अब आओ हामी बेथलेम जाउँ, बेथलेम जानुपर्छ। हामी बेथलेम पुगेकै छैनौँ होला सायद, बेथलेममा जानुपर्छ। मैले फेरि उहाँको इजरायलको बेथलेम भन्दै छैन अहिले, त्यो बेथलेम बुझ्नुहोस्। स्वर्गदूतले सबै मानिसको लागि एउटा ठुलो आनन्दको सुसमाचार ल्याएको छ यहाँ लुका 2 अध्यायको 10 पदमा। अनि बेथलेममा मुक्तिदाता मसिया र प्रभुको जन्मको घोषणा गरे। 11 पदमा हेर्नु त, त्यो सुसमाचार चाहिँ के हो? बेथलेममा मुक्तिदाता मसिया प्रभुको जन्म भएको छ। अनि यो स्वर्गदूतले चाहिँ यीशुको जन्मलाई चाहिँ ठुलो आनन्दको सुसमाचारको रूपमा घोषणा गरे। त्यहीबाट त हामीले सुसमाचार भनिरहेछौँ। शक्तिशालीहरूको लागि मात्र होइन, ठुलो ठुलो मानिसहरूको लागि मात्र होइन, धनीहरूको लागि मात्र होइन, तर निमुखाहरूको लागि, गरिबहरूको लागि, सबै मानिसहरूको लागि पापबाट मुक्ति र परमेश्वरको अनुग्रहलाई जनाउँछ। हालेलुया। यस शुभ सन्देशले निराशमा परेका मानिसहरूलाई आशा दिन्छ र पापबाट मुक्ति दिन्छ, किनकि यीशुलाई मुक्तिदाता, ख्रीष्ट र प्रभुको रूपमा यहाँ प्रस्तुत गरिएको छ। अब यति कुरा बुझ्यौँ भने त तपाईँ र मलाई एकचोटि बुझिसकेपछि त भनिबस्नु जरुरी छैन, होइन? तपाईँले एउटा यो डायमन्ड हो भनेर चाल पाइसकेपछि ए छोरी यो डायमन्ड हो है, डायमन्ड हो, डायमन्ड हो भनिबस्नुपर्छ र लुकाएर कहाँ अलग्गै राखेर केही भयो भने नि आम्मामा गर्न थालिहाल्छ नि, होइन? तपाईँहरूले पनि त्यही हो, ख्रिस्टलाई मुक्तिदाता भनेर बुझ्नुभएको छ भने, चिनिसक्नु भएको छ भने अब गोठालाले जस्तै स्तुति गाना गाउनुपर्छ। हालेलुया। स्वर्गदूतहरूले जस्तै, स्वर्गदूत त्यो स्वर्गीय सेनाहरूले जस्तै परमेश्वरको महिमा गर्नुपर्छ। Praise God for his humble plan of salvation, sharing good news like the shepherds, examining your own heart for preparation for Jesus, and applying the lesson of obedience and faith to your life. गोठालाहरू जस्तै सुसमाचार बाँड्दै यीशुको निम्ति तयारीको लागि आफ्नो हृदय जाँच गर्दै र आज्ञाकारिता र विश्वासको पाठलाई आफ्नो जीवनमा लागू गर्नुहुँदै मुक्तिको उहाँको विनम्र योजनाको लागि परमेश्वरको प्रशंसा निरन्तर गर्नुहोस्। हालेलुया। हामी त्यतिकै भेला भएको नि त नि, यो आज फ्री भएको कारणले आउनु भएको होइन नि त। यो अर्थलाई बुझ्नु भएको छ भने मात्रै तपाईँहरूले शान्ति पाउनुहुन्छ मण्डलीमा। त्यस कारणले यो सुसमाचार, यो क्रिसमसले तपाईँ हामीले चेन्ज गर्नुपर्छ। हामी नामधारी इसाई भएको छौँ होला, तर हामी साँचो इसाई हुनुपर्छ। नोमिनल क्रिस्चियन भइयो भने त्यो चाहिँ डेन्जर हो, त्यो चाहिँ खतरनाक हो। किनभने बाइबलले भन्छ बरु तिमीहरूले नजान्नु नै ठिक थियो भनेर भन्छ। अब हामी सट्टै जाउँ, अन्तिममा पुग्यौँ। ल, The birth of Jesus fulfilled the biblical prophecies because the birth of Jesus is the humble beginning of the fulfillment of God's plans for redemption and a new era of humanity. Second, the birth of Jesus is the fulfillment of prophecies. And third, the birth of Jesus is the good news for all. यीशुको जन्मले मसीहको बारेमा गरिएको बाइबलीय भविष्यवाणीहरू पुरा गर्छ, किनभने यीशुको जन्म परमेश्वरको मुक्तिको योजना र मानवताको लागि नयाँ युगको पूर्तिको विनम्र सुरुवात हो। यीशुको जन्म भविष्यवाणीको पूर्ति हो। यीशुको जन्म सबैको लागि आनन्दको सुसमाचार हो। हालेलुया। यो कुरा बुझिराख्नु सबैजनाले। यति कुरा बुझ्ने हो भने फेरि पनि एकचोटि म झस्काउन चाहन्छु। Share the hopes and peace found in Jesus with others, just as the angel announced the ultimate good news. Praise God for His humble plan of salvation. Sharing good news like the shepherd, examining your heart. अघि पनि भनेको थियो, यो चाहिँ इम्पोर्टेन्ट छ। Preparation for Jesus and apply the lesson of obedience and faith to your life. स्वर्गदूतले परम सुसमाचार घोषणा गरे झैँ यीशुमा पाइने आशा र शान्ति अरूलाई बाँड्न नछोड्नुहोस्। कतिजना मान्छे म विश्वासी हुँ भन्नु त डराउँछन् अरे, अनि झन् साह्रो कहाँ सुसमाचार प्रचार गर्न सक्ने भयो? त्यसलाई भन्छ नोमिनल, त्यसलाई भन्छ नामधारी। त्यसलाई त नोमिनल पनि भन्नु मिल्दैन होला हौ खासै गरी त। एटलिस्ट नोमिनलले त म क्रिस्चियन हो त भन्नु छोड्दैन नि त। गोठालाहरू जस्तै सुसमाचार बाँड्दै सबैले येशूको निम्ति तयारीको लागि आफ्नो हृदयको जाँच गर्नुहोस् र आज्ञाकारिता र विश्वासको पाठलाई आफ्नो जीवनमा लागू गर्दै मुक्तिको उहाँको विनम्र योजनाको लागि परमप्रभुको प्रशंसा गर्नुहोस्। यो कुरा मान्नुहुन्छ भने तपाईँहरू यो मण्डलीमा रहन सक्नुहुन्छ। यो कुरा मान्नुहुन्छ भने तपाईँले मण्डलीमा तपाईँ बाँच्न सक्नुहुन्छ। यो कुरामा तपाईँले मन्जुर हुनुहुन्छ, विश्वास छ भने मात्र त्यो मण्डलीमा तपाईँ रहन सक्नुहुन्छ। किनभने मण्डली भनेको यो भवन होइन, मण्डली भनेको तपाईँ हामी हो। अनि यो कुरा बुझ्यो भने मात्र हामीले पढेका कुराहरू बुझ्न सक्छौँ, लिन सक्छौँ, पालन गर्न सक्छौँ। हामीलाई सबैलाई थाहा छ, आज्ञाकारिता नै बलिदानभन्दा ठुलो कुरा हो भन्छ। Obedience is better than sacrifice. कर्मकाण्ड ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरो के हो? आज्ञाकारिता। हालेलुया। सबैभन्दा ठुलो कुरो के हो? आज्ञाकारिता। पापको बारेमा सबैलाई थाहा छ, पाप गर्नु हुँदैन सबैलाई थाहा छ, तर आज्ञाकारिता खोइ? आज्ञाकारिता चाहियो।
आइतबार मण्डलीमा जाउँ भन्नु सबैलाई थाहा छ, जानुपर्छ भन्नु सबैलाई थाहा छ, आएको खोइ? प्रभुको निम्ति हामीले केही गर्नुपर्छ सबैलाई थाहा छ, गरेको खोइ? किनभने when we cannot do because we do not have faith in Jesus. We can do because we have faith in Jesus. Just ती नै हुन्छ। हामी यदि यीशुमा छौँ भने, हाम्रो विश्वास यीशुमा छ भने हामी गर्न सक्छौँ, हामी गर्न सक्दैनौँ यदि उहाँमा हाम्रो विश्वास छैन भने। त्यति मात्र हो कमजोरी। तर यीशुको निम्ति हामीले धेरै कुरा गर्नुपर्छ र हामीले केही पनि गर्नु पर्दैन। कतिजना विश्वासीहरू भन्छ पास्टरहरू किन चुप लागेर बस्नु भएको होला, केही पनि भन्दैन। खास गरी पास्टरहरू रुल गर्नुको लागि होइन त मण्डलीमा। पास्टरहरू खास गरी के हो? शिक्षा दिनको निम्ति हो। हालेलुया। पास्टरहरू शिक्षा दिनको लागि हो। त्यस कारणले गर्दा यो कुरा बुझ्नु भने हामी साँच्चै नै क्रिसमस मान्नेछौँ। मेरी क्रिसमस भन्न चाहन्छु सबैजनालाई। परमेश्वरले आशिष दिउन्। जय मसीह।